यहाँ चाहिँ झगडाको अवस्था रहेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति बेला टक्कसँग यस्तो खतरा दुश्मनहरू चाहिँ मरेको अवस्था देखाइरहेको रहेछ यहाँ। लोड भइसकेको छ। कस्तो के भइरहेछ जिन्दगी, ठिक छ नि होइन?
यहाँ भइरहेछ।
नमस्कार, आज पनि तपाईँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ म ठ्याक्कै सिन्धुलीगढी भन्ने सिन्धुली जिल्लामा छु। ठ्याक्कै यहाँ खास चाहिँ हामी चाहिँ काठमाडौँ गएको, हिजोको भिडियो चाहिँ बनाउनु सकिनँ किनभने धेरै थाकिरहेको थियो बाइकमा। आज चाहिँ यहीँबाट चाहिँ कन्टिन्यू दिनु भनेर चाहिँ यहाँबाट सोचिरहेको छु। सङ्खुवासभादेखि हामी चाहिँ एक दिनमा चाहिँ यहाँसम्म चाहिँ आउनु सक्यौँ। हिजो बाटो चाहिँ अलिक बर्खाको टाइममा घाम पानी लागेर अलिक खत्तम थियो, त्यही भएर अलिक ढिलो भयो। सुरेश भान्जा र म छौँ। हाम्रो कोठाको हालत चाहिँ यहाँ यस्तो अवस्थामा छ, यस्तो अवस्थामा छ कोठाको हालत चाहिँ। दुईजना मामा भान्जा सुत्नु हुँदैन भने त सुत्यो। अझै यहाँ कपडाहरू मिलाउनु पर्ने हुन्छ। एकछिन जुत्ता लाउँछु अब, सक्दिनँ म। अब चाहिँ आजको हाम्रो यात्रा चाहिँ यहाँबाट टक्कसँग काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा हुनेछ। यो चाहिँ जुत्ता धुने नयाँ तरिका, नयाँ आइडिया। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने हामी कुन बाटो जान्छौँ, बाटोको हालत कस्तो छ, यो साउनको दिनमा बाटोको ट्राभल गर्नु कतिको राम्रो कतिको नराम्रो हेरिदिनु होला। गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआइदेऊ म आत्तिएको बेला, बेला एक्लै बस्दा सबै। अब चाहिँ हामी चाहिँ यहाँबाट बाटो लाग्नुपर्ने अवस्था हुन्छ, किनभने धेरै बाटो अब कुद्नुपर्ने हुन्छ। बिहान पाखा कुद्यो भने चाहिँ टक्कसँग तपाईँको जाम चाहिँ अलिक कम्ती हुन्छ क्या, गाडीको जाम चाहिँ अलिक कम्ती हुने चान्सेस छ। त्यही भएर हामी चाहिँ बिहान बिहान हिँड्नुपर्ने हुन्छ। एउटा त पेन्टीमै रहेछ अहिलेसम्म, कति बेला रेडी हुने हो।
ल के अरू पारी बनाउँछु ल।
ल क्यामेरा पनि अलिन मान्दैन त्यो। हामी दुईजना यहाँ छौँ, तपाईँहरू कता हो? ए टक्कसँग अब चाहिँ हामी रेडी हुनुपर्ने अवस्था हुन्छ चाहिँ यहाँ चाहिँ। रुम त त्यस्तै हो, तर महँगो साथी, महँगो। 3500 भन्छ एउटा रुमलाई, एक छाक भातले 600 भन्दो रहेछ। कति हुन्छ काउन्टरमा अहिले बिल हेरौँ न, सोधौँ न है।
एउटा बियरलाई 1200 भन्दो रहेछ।
एउटा बियरलाई 1200 भन्छ।
दुईटा मात्रै खाएछ मरोले। अब खाएर भ्लग बनाउनु नि।
मरोले।
आँसुको अर्थ मनभरि भएको।
मंगारो नामी त का
अझ हामी पर्फ्युम लाउनु पर्ने हुन्छ, किनभने बाटोमा कुद्दाखेरि यसो कहिलेकाहीँ होइन राम्री राम्री सोल्टिनीहरूले जिस्काउनु पनि सक्छन्, त्यही भएर चाहिँ म चाहिँ काउन्टरमा बस्ने गर्नुपर्ने हुन्छ। अब
टिसी भएन उनी बस त जुत्ता हिम्मीमा माङ
कसै काउन्टर
ल
म चाहिँ काउन्टरमा बस्दै गर्नुपर्ने हुन्छ। हेलमेट हौ सबैको रुम चेक म त ल, रुम चेक म एकचोटि। अब त म ठ्याक्कै एक रात यहाँ बस्न सफल भयो, बेस खुसी लाग्यो। यो होटल चाहिँ अलिक मलाई व्यवस्थित पनि लाग्यो। टक्कसँग निस्किनु पर्ने हुन्छ। ओहो बिहान भइसकेको अवस्था रहेछ यहाँ त। यहाँ बस्ने रिसोर्ट चाहिँ यहाँ छ, यस्तो छ, दामी रहेछ रिसोर्ट चाहिँ। हामी खाना खानु चाहिँ पर टक्कसँग। यहाँ चाहिँ हामी हिजो खाना आएको, तर खाना खाने डाइनिङ रुम यस्तो बबाल छ क्या। यहाँ चाहिँ डाइनिङ रुम थियो, तपाईँहरूलाई देखाउने छु। हिजो हामीले खाना खाने डाइनिङ रुम चाहिँ यहाँ छ। यहाँ दिदीहरू हुनुहुँदो रहेछ। हामी लाग्यौँ ल,
हस्, thank you.
सानसानो हुन्छ हुन्छ। फेरि फेरि हामी निस्किनु खाना खाएको चाहिँ हिजो हामी यहाँ। यो चाहिँ डाइनिङ रुम छ। सो अहिले चाहिँ हामी निस्किनु पर्ने छ यहाँबाट। काउन्टर चाहिँ यहाँ रहेछ। म चाहिँ काउन्टरमा छु अब एकचोटि। Good morning.
7810 रहेछ।
हजुर
7800।
7000
4810। हजुर, भ्लगर रहेछ।
होइन, त्यत्तिकै मेमोरीको लागि हो।
रुमको की रुममै छ है?
हजुर
रुमको की रुममै छ है?
रुम आउँदैछ।
रुमको की।
ल नि त हामी निस्किन्छौँ ल।
हुन्छ।
के भन्नुहुन्छ हामीलाई?
होइन, यहाँ यसरी क्यामेरा फेरि भिडियो अलाउड छैन नि सर।
हजुर
भित्र भिडियो अलाउड छैन नि सर।
मैले भ्लग लाने हो नि त आफ्नो मेमोरीको लागि। ल हामी निस्किन्छौँ नि त ल। मेमोरीले चम्को चाहिन्छ भान्जा चाहिँ यहाँ हुनुहुन्छ। आहा चल म चाहिँ बहिनी ल झोलक त पनि त हामी बसेको रिसोर्ट चाहिँ यहाँ छ। हामीले बस्ने रिसोर्ट चाहिँ यहाँ थियो, गणपति होटल एन्ड रेस्टुरेन्ट सिन्धुलीगढीमा चाहिँ। तपाईँहरू पनि फेरि आउनु सक्नुहुनेछ। यहाँ चाहिँ यहाँको चाहिँ सबैभन्दा मन परेको चाहिँ मैले रुम र खाना सस्तो पनि रहेछ। एक रातमा हाम्रो 4-5 हजारभन्दा बढी बिल उठेन, यहाँ सस्तो रहेछ। त्यस तपाईँहरू पनि आउँदाखेरि यहाँ आइदिनु होला। झन् अहिले चाहिँ ठ्याक्कै बाइक चाहिँ रेडी पोजिसनमा छ। बिहान पाखामा चाहिँ भान्जा सरले चलाउनु पर्ने हुन्छ, किनभने चाबी चाहिँ हामी निस्किनु पर्ने ठाउँको निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी टक्कसँग चाहिँ पहिलेको चाहिँ यो हाम्रो सिन्धुली गढीमा यहाँ यो डाँडामा भएको युद्धको चाहिँ इतिहास चाहिँ यहाँ झल्काएको अवस्था रहेछ। तपाईँले हेर्नु सक्नुहुनेछ यति बेला टक्कसँग यस्तो खतरा दुश्मनहरू चाहिँ मरेको अवस्था देखाइरहेको रहेछ यहाँ। वीर गोर्खालीहरूको सान, यो चुस्ता, यो ड्रेस त्यत्तिकै चाहिँ भएको होइन, त्यही भएर ड्रेसको ब्रान्ड भनेको चाहिँ यो लुगाको ब्रान्ड चाहिँ यो अवस्थामा ढुङ्गा मुढा खुकुरीसँगलै लड्दै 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 आएर चाहिँ टक्कसँग चाहिँ जितेको यो हाम्रो इतिहास पुर्खाले रचेको एउटा सान हो। त्यो सानले चाहिँ यो चुस्ता, त्यही भएर म चाहिँ मनपर्छ भनौँ न। अहिले चाहिँ हामी खुर्कोट डाँडा आइसकेको छौँ। तपाईँ देख्न सक्नुहुनेछ यहाँको भ्यू, यस्तो बवाल भ्यू छ। यो चाहिँ खुर्कोटको डाँडा हो। बाबारे बाबारे बाबारे, बिस्तारै बिस्तारै हो। तपाईँहरूले स्वर्गको भ्यू देख्न सक्नुहुनेछ अगाडि। यस्तो बबाल ठाउँ छ यो चाहिँ, हेर्नु सक्नुहुनेछ। दैला मुनि जाऊ भन्दा निष्ठुरे तिमी कहाँ छौ, हरियो डाँडामाथि हलो जोत्ने साथी ओ मले हो झुल्ले हो। अहिले चाहिँ हामी सिन्धुली, ठ्याक्कै सिन्धुलीमा छौँ। सिन्धुलीको अस्तिको यो बाढीले चाहिँ पुरा छ्याती बनाएको एरिया चाहिँ यो। तपाईँहरूले बालुवा जमेर चाहिँ खतरा यहाँ चाहिँ बेन बेन यो भिर यस्तो बनाएको छ। सो योभन्दा खतरा चाहिँ पल्लो रिसोर्टहरू चाहिँ त्यो भत्केको अवस्था चाहिँ ठ्याक्कै तपाईँहरूले देख्नु सक्नुहुनेछ। त्यो हाइड्रो पावरलाई पक्कै कोही भयो। अहिले चाहिँ तपाईँहरूको पर्खाइको घडीहरू चाहिँ लगभग सकिएको अवस्था छ। महाराजा धीराज बस आइपुग्यो होइन, पार्क आइसकेको अवस्था छ। बिस्तारो हो भिडमा त हेर्नु। यहाँ चाहिँ होइन पार्क सुरु भइसकेको छ अवस्था। यहाँ चाहिँ लाखौँ हजारौँ लगभग अब त करोडै पुग्न आँटिसक्यो होला यहाँको ऐनाहरू चाहिँ। यहाँको एउटा आस्था छ, यो ऐना राखेपछि चाहिँ आफ्नो बाइक साधनहरू चाहिँ अलिकति सुरक्षित हुन्छ भन्ने पहिलेबाट नै उयो छ, जनविश्वास छ। यति धेरै ऐना छ साथी हो, यति धेरै ऐना छ। अहिले चाहिँ खुर्कोटमा खाजा नास्ता गरियो, ठ्याक्कै चना अन्डा र रेड बुल खायो। अझ जानुपर्ने हुन्छ यहाँबाट, बाटो तपाईँ हेर्नुपर्ने हुन्छ, किनभने बाटो धेरै लामो छ। यी लामै यात्रा बाटो तय गर्नुपर्ने हुन्छ। खुर्कोट बजारमा छौँ अहिले चाहिँ ठ्याक्कै बाइक बी चेन चुचाएर त हिलुम आवेला छु क्या नि। खुर्कोट बाई बाई। सुनधिलीको खुर्कोटमा हामीले यहाँ ठ्याक्कै नेवारी खाजा घरमा खाजा नास्ता गरियो, अब निस्क्यो हामी चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ खुर्कोट पनि कटिसकेको अवस्था छ। अब चाहिँ मेरो राजधानी जाने बाटो, राजधानीको बाटो गाह्रो छ है साथी, बिस्तारै चल्थ्यो। बाटो त सकिएको नै रहेछ यार। अबुई जार बाहिर झरेछ यहाँ झन्। अहिले चाहिँ टक्कसँग खानासाना खाएर चाहिँ टक्कसँग चाहिँ ड्याममा पेट बनाएर निस्कियो। यहाँबाट खाना चाहिँ महँगो रहेछ, 700 रुपियाँ भनेपछि 350 रुपियाँ छाक रहेछ। ठिकै हो, थकालीमा खाएपछि त्यति त हुन्छ नै हुन्छ। सो हामी खाना खाएको यहाँ खायो। सर यहाँ हुनुहुन्छ, योपट्टि यहाँ किलो। जो अब यो चाहिँ काभ्रे जिल्लाको प्रख्यात ठाउँ, काभ्रेको प्रख्यात ठाउँ के अरे त धुलिखेत भइहाल्यो। धुलिखेत काभ्रे पलनचोक जिल्लाको धुलिखेत भनेको चाहिँ
माङ।
अहिले चाहिँ ठ्याक्क हामी चाहिँ यहाँबाट चाहिँ बायाँ हिँड्नुपर्छ। दोलालघाट यहीँबाट जान्छ नि, मेथाङ हिँड्दा जामा। हेलो एभ्रिबडी, नमस्कार। अहिले चाहिँ म सिन्धुपाल्चोक जिल्ला आइसकेको छु। धेरै थकित ज्यान छ यति बेला, जिउ थाकेर मतमग्न भइरहेको छ। सिन्धुली गढीबाट म चाहिँ सिन्धुपाल्चोक जिल्ला आइसकेको छु। तपाईँहरूले हेर्नु सक्नुहुनेछ, सिन्धुपाल्चोकबाट कोही हुनुहुन्छ भने दोलालघाट पुल भइहाल्यो, भोटे कोशी खोला भयो, यो इन्द्रावती खोला। इन्द्रावती खोला जिन्दगी जेसुकै होला हुन्छ। बाइक चाहिँ तल छ, म बस्ने होटल चाहिँ यहाँ छ। म चाहिँ यो होटलमा बसेको छु। लगभग 300 किलोमिटर कुदेपछिको ज्यान यस्तो थकाइ लागिरहेछ, यस्तो थकाइ लागिरहेछ, ज्यान यस्तो दुखिरहेको अवस्था छ नि। हामी बस्ने रुम चाहिँ यस्तो खालको छ है। यहाँ चाहिँ ठिकै सामान्य जुन देखेको छ। गदेर साथीहरू लोद भइसकेको छ। कस्तो के भइरहेछ जिन्दगी, ठिक छ नि होइन?
यहाँ भइरहेछ।
त्यहाँ भइरहेछ भन्दै सम्पूर्ण मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र अन्तिममा नभुल्नै पर्ने चाहिँ मलाई सुझाव र सल्लाह दिनु चाहिँ तपाईँहरूको धेरै मलाई खाँचो छ। भिडियोहरू खास मेरो पनि अब सिकाउने भिडियोहरू हो नि, त्यही भएर राम्रो हुन सक्दैन। त्यसैले तपाईँहरूको सुझावको धेरै नै खाँचो छ मलाई भन्दै मेरो सम्पूर्ण भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्ते, टाटा, बाई बाई, फेरि भेटौँला, बाई।